यदि तपाईहरु सुपरस्टार नायक प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। अभिनेता प्रदीप खड्काको मुख्य अभिनय रहेको चलचित्र एक्टर टेक वानको दुईवटा पोस्टरहरू र मोसन पोस्टर सार्वजनिक गरिएको छ। नेपाली सिनेमाको ब्रान्डिङ योजना स्वरूप प्रचार सामग्रीको रूपमा यी पोस्टरहरू सार्वजनिक गरिएको निर्देशक राजन भूषालले जानकारी दिएका छन्। आगामी माघको 16 गतेबाट सिनेमा नेपाल र विदेशमा एकसाथ प्रदर्शनमा आउने तयारी गरेको छ। सार्वजनिक एक पोस्टरमा मुख्य कलाकारहरू प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी र राजवल्लभ कोइरालालाई राखिएको छ भने अर्को पोस्टरमा अभिनेता द्वय खड्का र कोइरालालाई मात्र प्रस्तुत गरिएको छ। विजय बस्यालले डिजाइन गरेका यी पोस्टरले सिनेमाको कथा र चरित्रहरूलाई प्रभावकारी रूपमा चित्रण गर्ने प्रयास गरेका छन्।
से
दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले यही चलचित्रबाट डेब्यू गरेकी छन् भने यो सिनेमाबाट नै अभिनेता राजवल्लभ कोइरालाले 10 वर्षपछि ठुलो पर्दामा धमाकेदार तरिकाले प्रस्तुत हुने देखिएको छ।
यो
अमृत फिल्म्स र अमोती फिल्म्सको संयुक्त प्रस्तुति रहेको सिनेमालाई राजन भूषालले निर्देशन गरेका छन्। यो उनको डेब्यू निर्देशकीय सिनेमा हो। सिनेमाको पटकथा तथा संवाद आकाश बराल र निर्देशक भूषालले लेखेका हुन्। सिनेमामा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायत दिव्यदेव, उषा रजक, सुशील सिटौला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हुन त यो चलचित्र पहिला तिहारको अवसर पारेर कार्तिकको 15 गते प्रदर्शनमा आउने तयारी गरेको थियो र त्यति बेला टिजर पनि सार्वजनिक गरिएको थियो। चलचित्रको टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए र यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा एउटा धमाका मचाउन सक्ने, प्रदीप खड्काले आगो बाल्न सक्ने सबैले अनुमान लगाएका थिए। र फेरि सम्पूर्ण कामहरू नसकिएकै कारणले गर्दाखेरि चलचित्र एक्टर तिहारको बेलामा रिलिज हुन सकेन र अहिले माघको महिनामा यानि माघको 16 गते रिलिज हुँदैछ। अब यहाँ के को प्रतीक्षा छ भन्दा ट्रेलरको। चलचित्रको टिजर त बब्बाल थियो, अब साँच्चै नै ट्रेलर कस्तो आउला त र पोस्टरहरू पनि बब्बाल बब्बाल भेटिएको छ। अब साँच्चै नै चलचित्रको ट्रेलर कस्तो आउला त, साँच्चै नै प्रदीप खड्काले कतिको धमाका मचाउन सक्लान् त भनेर सबैजनाले यहाँ ट्रेलरको प्रतीक्षा गरेर बसेका छन्। प्रदीप खड्काका लागि 2081 एकदमै उत्कृष्ट वर्ष भनेर प्रमाणित हुने दिन पनि आइसकेको छ। किन भन्दा 2081 सालमै उनका तीनवटा फिल्महरू आउने भएका छन्। एउटा फिल्म त आइसक्यो, अब दुईवटा फिल्महरूले नेपाली चलचित्र क्षेत्रमै धमाका मचाउने सम्भावना देखिएको छ। 2081 सालमा प्रदीप खड्काको पहिलो फिल्म पुजार सार्की आएको थियो, जुन चलचित्र नेपाली चलचित्र क्षेत्रमै ब्लकबस्टर साबित भएको थियो र अब फिल्म एक्टरले पनि फाडेरै राख्ने सम्भावना देखिएको छ भने पिताम्बर फिल्म पनि आउँदैछ यही वर्षको अन्तिममा। भनेपछि यो वर्षमै तीनवटै फिल्मले धमाका मचाउने देखिएको छ। विशेष गरी एक्टरले भने आगै बाल्ने सम्भावना देखिएको छ। किन भन्दा एक्टर फिल्ममा प्रदीप खड्काको लुक्स नै एकदम खतरनाक छ के उनी एक्सन अवतारमा उत्रिएका छन्। एक्सन अवतारमा उत्रिसकेपछि प्रदीप खड्काले फाड्छन्, त्यो सबैलाई थाहा छ। किन भन्दा प्रेमगीत 3 मा प्रदीप खड्काको एक्सन हेरियो, उनको एक्सन जबरजस्त हुन्छ भनेर सबैलाई थाहा छ। त्यसैले पनि प्रदीप खड्काको फिल्म एक्टरले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईहरुलाई चाहिँ के लाग्छ, प्रदीप खड्काको फिल्म एक्टरले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ला या नसक्ला, इतिहास रच्न सक्ला या नसक्ला, कस्तो होला त यो फिल्म? कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।